हेलो नमस्कार, टाँसी फ्याफुल्ला हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज शेर्पा जोजो कहाँ छ भने चाहिँ आज चाहिँ खरसाङ बजार छेउमा छु। अनि म किन आएँ भन्दा चाहिँ आज मेरो दाजुको नानीको चाहिँ अस्ति बिमार भएर आएको थियो। यो चाहिँ घर। अनि बिमार भएर आउँदाखेरि चाहिँ अन्त एक दुई दिन रेस्ट थियो। अन्त फेरि क्लास 9मा पढ्छ। क्लास 9मा पढेकोले गर्दाखेरि चाहिँ अन्त स्कुलमा फेरि अब 9मा साह्रै पर्छ भनेर चाहिँ अन्त 5-6 दिन घरमा बस्यो। अन्त आज पुऱ्याउनु आइरहेको छु। अन्त नानी चाहिँ पढ्छ सेन्ट जोसेफ गर्ल्स होस्टेलमा चाहिँ बस्छ। पढ्नु चाहिँ सेन्ट जोसेफ सेकेन्डरी स्कुलमा पढ्छ खरसाङमै। आज चाहिँ हामी घरबाट 1:30मा हिँडेको होला, पानी परेकोले गर्दाखेरि 4:30मा चाहिँ यहाँ टक्क आइपुग्यो खरसाङमा चाहिँ। अब होस्टेलतर्फ जाँदैछु। तपाईँहरूलाई यहाँको अलिकति भिडियो देखाउनु गइरहेको छु आज शेर्पा जोजो भ्लगमा। हामी काका छोरी चाहिँ आज 1:30मा घरबाट हिँडेको, टक्कै 4:30मा चाहिँ यहाँ टक्कै सेन्ट अल्फोन्स स्कुल छेउमा आइपुग्यो। अब हामी उकालो जानु पर्दैछ। आजको भ्लगमा चाहिँ यहाँ तपाईँहरूले देख्नु भएको चाहिँ सेन्ट अल्फोन्स, यो चाहिँ बोइज स्कुल तपाईँहरूले देख्नुहुँदैछ। अनि अब हामी जानुपर्दैछ, नानी र म चाहिँ सेन्ट जोसेफ गर्ल्स होस्टेलमा। अन्त स्कुल पनि देखाउने छु। नानी निन्द्रा लाग्यो स्कुटीमा? पुरा निन्द्रा लाग्यो। फेरि यिनीहरूलाई चाहिँ ड्रेसमै ल्याउनुपर्छ। अस्ति बिमार भएर आएको थियो, डक्टर देखाएर अलिक जाति भएर चाहिँ अब क्लास 9मा पढ्छ। अनि त्यो भएर चाहिँ यी सामान पनि हेर्नु न स्कुटीमा। 1:30मा हिँडेको होला, 4:30मा टक्कै यहाँ आइपुग्यो। अब हामी होस्टेलतर्फ जाँदैछु। खरसाङ बजारको गाडी स्ट्यान्ड तपाईँहरूले देख्नुहुँदैछ। यहाँ फादर जेम्स अब्रामको पनि स्ट्याचु रहेछ, देख्नुहुँदैछ हजुरहरूले। अनि अब चाहिँ हामी चाहिँ यहाँ खरसाङ बजारको यो गाडी स्ट्यान्डबाट चाहिँ यहाँ अगाडिबाट चाहिँ उकालो चढ्नुपर्छ। यो चाहिँ तपाईँहरूलाई अघि भनेँ मैले, सेन्ट अल्फोन्स स्कुल हो। अब यिनीहरूको चाहिँ गर्ल्स होस्टेल चाहिँ माथि हो। स्कुल पनि देखाउँछु तपाईँलाई। स्कुलतर्फ जाँदिनँ म, होस्टेलतर्फ जान्छु। गाडी यातायात गरिरहेछ। यहाँ चाहिँ घाम लागिरहेछ हाम्रो। उता चाहिँ किन पानी आएको होला, पानीले वाक्कै भइसक्यो पानी परेकोले। गाडीको यातायात चलिरहेछ। हजुरहरूले यहाँ घाम लागिरहेको खरसाङको दृश्य। उता चाहिँ खरसाङ बजार जान्छ भने चाहिँ उकालो चाहिँ हामी जानुपर्छ। नानीहरूको होस्टेलतर्फ जाँदैछु, यो उकालो जानुपर्छ। हामी यो मेन रोड होइन, हामी यो उकालो जान्छु। यहाँ नानीहरूको होस्टेलपट्टि अब चाहिँ हामी यो उकालो नानीहरूको सेन्ट जोसेफ होस्टेलतर्फ लाग्छु। स्कुल चाहिँ नानीहरूको यता छ नानी, यहाँ चाहिँ स्कुलको चर्च हो, चर्च चाहिँ यहाँ रहेछ। अनि अब यो उकालो यहाँ चाहिँ तपाईँहरूले अस्ति देख्नुहुँदै थियो, मैले अस्ति भिडियोमा ल्याएको थिएँ। पहिला नानीलाई भेट्न आउँदाखेरि गोर्खे हाट चाहिँ यहाँ लाग्छ, शुक्रबारै पछि गोर्खे हाट चाहिँ यहाँ लाग्छ खरसाङ बजारमा चाहिँ। तपाईँहरूले देख्नुहुँदैछ यहाँ। लास्ट महिना मैले भिडियोमा ल्याएको थिएँ गोर्खे हाटको। अब यो उकालो जानुपर्छ नानीहरूको होस्टेलतर्फ हामी चाहिँ। यो उकालो चाहिँ सानो बाटो छ, अघि तपाईँहरूलाई देखाएँ मैले, हिमाली स्कुल होइन,
हजुर, हिमाली स्कुलसम्म।
स्कुलसम्म जाँदा रहेछ यो बाटो, यहाँ सानो बाटो छ। अब नानीहरूको
मतलब गाउँ चाहिँ पुरा छ कि गाडी चाहिँ जाँदैन।
होस्टेल चाहिँ यहाँ छ। अब तपाईँलाई होस्टेलमा, तर स्कुटीहरूमा आयो भने चाहिँ ढुक्कै त्यहाँ होस्टेलसम्म पुगिहाल्छ। हामी 1:30मा हिँड्ने घरबाट पानीले गर्दा, तर 4:30मा चाहिँ आइपुग्यो यहाँ चाहिँ। पानी परेको परेको, तर खरसाङ बजार चाहिँ आज चाहिँ दिन घाम लागिरहेको रहेछ। ल हामी चाहिँ होस्टेलतर्फ आइपुग्यो। नानी चाहिँ अब यहाँ गेट लक हुन्छ अब नानीको। यहाँ मरियमको स्ट्याचु पनि रहेछ, यहाँ ड्रेसमा हुनुपर्छ। सामान हेर्नुहोस् है साथीहरू, यी यत्रो छ सामान यी स्कुटीमा। ऊ नानीको ब्यागहरू, खाता किताबहरू। अब हामी गर्ल्स होस्टेलतर्फ ल्याएँ तपाईँलाई सेन्ट जोसेफको। अनि यहाँ चाहिँ ताला लगाइरहेको छ, यहाँ चाहिँ भित्र अथोरिटी माग्नुपर्छ, त्यसो पस्नु पाउँदैन। भित्रको नजारा पनि तपाईँलाई देखाउँछु। यहाँ मजाको छ तपाईँको यो होस्टेल। अनि अब यहाँ ताला लगाइरहेको छ, अब पर्मिसन माग्नुपर्छ। अनि आऊ, म ब्यागहरू म ल्याइदिन्छु। कालो बनाइरहेछ त हौ, घरमा मजा कि यहाँ होस्टेलमा? यता हेर न, भन न, घरमा कहाँ हुँदैन नि, अब होस्टेलमै बस्नुपर्छ नि, घरमा दङ्गेर वाक्कै पार्छ। ल सामानहरू सबै हामीले निकालेर यहाँ ओसारिसकेँ र यहाँ पुगिसक्यो। सामान हेर्नु चाहिँ स्कुटीमा आएको, गाडीमा भए कति हुन्थ्यो होला, हिसाब गर्नु पऱ्यो। स्कुटीमा काका छोरी मजाले है सामान टक्कै हेलमेट पनि लाएर नानी ल्याएर आएँ। यो चाहिँ तपाईँहरूले देख्नु भएको चाहिँ सेन्ट जोसेफ गर्ल्स होस्टेल खरसाङ बजारको तपाईँको यहाँ पहिलादेखि चल्ती अब नाम चलेको उहिलेदेखि नै। प्रभुको स्ट्याचु पनि रहेछ, हेर्नुहोस् तपाईँले। सबै पढाइ हुँदा होला, सुनसान रहेछ। अरू अस्ति नै आइसक्यो, नानी चाहिँ बिमारले गर्दा आज आएको, त्यही भएर अब सिस्टरलाई भन्नुपर्छ। होस्टेलमा चाहिँ यहाँ 400 जना 500 जना छ नानीहरू चाहिँ। बगैँचा पनि रहेछ। घरबाट आउनु मान्दैन नानीहरू होस्टेल भनेपछि। अब नानीलाई छोडेर आउँदा चाहिँ मन दुखाउँछ होला यसले फेरि। म र मेरो मिसेसले चाहिँ ट्याक्कै छोड्दैन यसले। क्लास 2 देखि नै हामीसँग बसेको यो। आमा त पखेटा पलाएर उडेर गइहाल्यो, अन्त हामीले स्याहार्छु यसलाई। अनि सिस्टरहरूलाई भेट्नुपर्छ, सबै पढाइ हुँदो रहेछ भित्र। अहिले क्लास 9मा पढ्छ नानी, पढाइ पनि राम्रो छ, यसपालि रिजल्ट पनि राम्रो गरेको छ। भित्र क्लास हुँदै रहेछ, त्यो भएर यहाँ चाहिँ साइन गर्नुपर्छ। यहाँ अब सिस्टरलाई भेट्नुपर्छ। यहाँ मैले साइन गरिसकेँ। यहाँ चाहिँ आएको गरेको सबै साइन गर्नुपर्छ। मन पनि उयो गरिदियो नानीको लगेर जान्छ। हामीलाई चाहिँ एलाउड छैन भित्र पस्ने चाहिँ। अनि वार्डन आएर पनि सामानहरू लगेर पनि बातचित भएर सिग्नेचरहरू पनि गऱ्यो। अब नानीलाई छोडेर जानु पर्दैछ। के गर्नु अब, माया लागे पनि अब नानीहरूको भविष्यको लागि, अब फ्युचरको लागि अब यो पढाउनु पर्यो।
जे गर्नुहोस्, नानीहरूलाई होस्टेल चाहिँ नराख्नुहोस्।
होस्टेल नराख्नु भन्दैछ, मिठो मिठो खाने बानीले कि माया लाग्छ, के गर्नु अब। क्लास 2 देखि नै अब म र मेरो मिसेससँग उयो गरेको। आमा त पखेटा पलाएर उडिहाल्यो, अनि त्यो भएर छैन। अब बाउ पनि बिमार छ अहिले।
यो नानी छ होला है।
साथी अब नानीलाई बिदा गरेर अब म पनि जाँदैछु। माया लाग्छ अब मेरो नानीलाई, अब के गर्नु अब। हवस् साथी, आजको भिडियोमा चाहिँ हाम्रो काका छोरीको यात्रा आजको राम्रो भयो अब है, राम्रोसँग आयो। अब घर पनि राम्रोसँग पुग्नु परोस्, पानीहरूले नभेटोस्, पानी परेको परेको है। अब बादमा अर्को महिना त अब नानीको दसैँको छुट्टीमा फेरि ल्याउनु आउँछु म र मेरो मिसेस।
गएँ ल, बाई।
ल बाई साथीहरू, आजको भिडियोमा यति नै छ जो ब्लगमा।
गएँ ल म।
नेक्स्ट भिडियोमा मिल्नेछु।